अस्ति भर्खर मैले एउटा भिडियो हालेको थिएँ, अबदेखि स्पेनमा चाहिँ आफै बिजनेस गरेर अथवा सेल्फ इम्प्लोइड भएर पनि रेसिडेन्सी कार्ड बनाउन पाइन्छ भनेर भिडियो हालेको थिएँ। त्यो भिडियो हालिसकेपछि मलाई यति धेरै क्वेसनहरू आयो सबैजनाको तर्फबाट, अब कतिसम्म पैसा इन्भेस्ट गरेर बिजनेस गर्ने त भन्ने खालको किसिमको धेरै कन्फ्युजन भएको जस्तो मैले बुझेँ। त्यो भएको भएर म तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। सेल्फ इम्प्लोइड भनेको के हो भने तपाईँ आफूले आफैलाई काम दिने हो, तपाईँले आफ्नो ट्याक्स आफै तिर्ने हो र अरू कसैले तपाईँलाई विथ कन्ट्र्याक्ट काम दिन्छ भने चाहिँ त्यो चाहिँ अरूले तपाईँलाई काम दिएको हो, उसले तपाईँको ट्याक्स तिर्दिन्छ होइन। त्यो भएको भएर यति उति भन्ने चाहिँ छैन होला जहाँसम्म मलाई लाग्छ अहिलेसम्म बुझेअनुसार होइन। यदि तपाईँ चटपटे बेच्न चाहनुहुन्छ भने पनि म चटपटे बेच्न चाहन्छु, I want to work on myself, म आफूले आफैलाई काम दिन चाहन्छु भनेर तपाईँले बुझाउन सक्नुभयो भने मलाई लाग्छ तपाईँले रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ। तर मैले 100% यो विषयमा राम्रोसँग इन डेप्थभित्र छिरेर रिसर्च भने गरेको छैन। तर सेल्फ इम्प्लोइड भनेको बुझ्नुहोस् कि तपाईँको ट्याक्स तपाईँले आफै तिर्ने हो। यदि तपाईँलाई अरू कसैले जब दिन्छ भने चाहिँ तपाईँको ट्याक्स अरू कसैले तिर्दिन्छ, यति मात्र फरक हो। सो यसमा चाहिँ पुरा धेरै इन्भेस्ट गर्नुपर्छ होला, एकदमै धेरै खर्च लाग्छ होला भनेर तपाईँको माइन्डसेट छ भने चाहिँ यो चाहिँ तपाईँले हटाइदिँदा हुन्छ, किनभने यो तपाईँको बुझाइ अलिकति गलत हो। त्यही भएको भएर म यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिनको लागि यो भिडियो बनाउँदैछु। सो यदि तपाईँहरूसँग अझै धेरै केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा फेरि पनि तपाईँहरूको कन्फ्युजन अवश्य पनि क्लियर गर्ने नै छु। Bye bye, see you in next video.